सुनाऊ। गाईहरू पुच्छर उठाएर कान ठाडो पारेर मानव नजिकै नजिकै दगुर्छन्। अरे उद्धव, केही त कृष्णले हाम्रो लागि पनि भन्नुभयो होला, त्यो खबर हामीलाई पनि सुनाऊ। आऊ आऊ यता आऊ भनेर मानव गाई ब्रजका फूल फल लता पता सबै झुकेर उद्धवलाई इसारा गर्छन्। गोपिनीहरूले यस प्रकार चर्चा गर्न थाले, हेर त हेर, कृष्णको जस्तै रथ छ, कृष्णको जस्तै स्वरूप छ, कृष्णको जस्तै हाव भाव चाल चितवन आदि छ, कि साक्षात कृष्ण आए त? सखाहरू दगुरेर घेरमा चौराइमा घेरिन थालेका छन्, सखीहरू आएका छन्, कृष्णको रथ आएछ क्यारे, आज कृष्ण नै आए क्यारे भनेर दगुरेर आउँछन्। तर त्यहाँ कृष्ण छैनन्। भन्छन् गोपिनी हेरु हे सङ्गिनी हो, श्री कृष्णको रूप धरी आएछन् चिन्ह केही लिकन यहाँ हाम्रा उपर प्रेम गरी। आपसमा यही रीतिले गरी कुरा रुखमा कदमका मुनि। उद्धवलाई लगेर प्रेमसित सब बात सोध्न लागे। अनि उद्धव नजिकै आइपुगे। सखीले भने यी हाम्रा कृष्ण हुँदै होइनन्, किन भन्दा यदि कृष्ण हुन्थे भने ती रथमा उभिँदैनथे, रथलाई त्यागेर आउँथे, हाम्रो हृदयसँग लाग्दथे, यी कृष्ण होइनन्। उद्धवको रथ नजिकै आइपुगेको छ। अरे सखी, तिमीहरूलाई थाहा छ नन्द बाबाको महल कता हो? म कृष्णको मित्र हुँ उद्धव, मथुराबाट आएको छु, कृष्णको केही समाचार लिएर आएको छु। भगवानका सखा उद्धवको कुरो सुनेर गोपिनीको आँखामा आँसु आउन थाल्यो। अरे यति समय पछाडि कृष्ण आफू नआएर आफ्ना सखालाई पठाएछन् हाम्रो। यस्मिन् जनः प्राण वियोग काले क्षणं समावेश्य मनो विशुद्धं निर्हत्य कर्माशयमासु याति परां गतिं ब्रह्ममयोर्कवर्णः। अरे उद्धव, ठिक गर्यो, ठिक गर्यो, कृष्णले पठाएका छन्, हाम्रो लागि पनि चिठी पठाए होलान्, हाम्रो लागि पनि पठाए होलान्, देऊ न देऊ, हाम्रो चिठी देऊ, कृष्णले हामीलाई सम्झेका छन्, यो धेरै ठुलो कुरो हो। अरे उद्धव, यो प्राण निस्किने बेलामा कृष्ण एकपटक त आउलान्, प्राण वियोगकाले आउलान्, सम्पूर्ण कर्म बन्धनबाट निकालेर हामीसँग फेरि रासविहार गर्लान्। उद्धव छिटो आउन, त्यो ब्रह्मको उपदेश ज्ञान लिएर तिमी आएका छौ, हामी त्यो ब्रह्मको उपदेश सुन्नको लागि लालायत छौँ, त्यही भएर छिटो आऊ, छिटो हामीलाई ब्रह्मको उपदेश सुनाऊ। उद्धवको जुन अभिमान भरिएको थियो ज्ञानको हृदयमा, गोपिनीहरूको भाषाले त्यो अभिमानको जुन पर्वत छ, पहाड छ, त्यो अलि होचो हुन थाल्यो। गोपिनीहरूको भाषा पनि अलङ्कारिक छ। गोपिनीहरूले आएर भने, अरे उद्धव, ती निष्ठुरीलाई लाज लागेन, यति समय पछाडि हाम्रो लागि पत्र लेखेर पठाउँछन्, चिठी लेखेर पठाउँछन्। अरे कृष्ण, अरे उद्धव, कहाँसम्म भनौँ हामी? ऊ देख, ऊ यो बाटो हो, सिधै जाऊ नन्द महलतिर, त्यहाँ यशोदा मैया, नन्द बाबा, गोपिनीहरू, सखीहरू, सखाहरू सबै त्यहीँ।